चुनावमा जाने हो क्या? चुनावमा चुनाव जितेर आउने, जनताको म्यान्डेट लिएर आउने हो अर्याल सर, दामोदर अर्याल सर।
सुन्नु न, हो ती तपाईँ र मेरो कुरा यिनीहरू मिलेन के। एउटा राजनीति गर्ने मान्छेको उद्देश्य चुनाव जित्ने र सरकारमा जाने र राज्य दोहन गर्ने हुन्छ, त्यस्तो भाष्य बनाउने हो हामीले।
अहिले त त्यही छ त, अनि सरकारले भन्यो हामी चुनाव गर्दैछौँ।
हो, त्यो चेन्ज गर्दैछौँ हामी। हामी के भन्दैछौँ भन्दा चुनावमा जाँदाखेरि हामीले के एजेन्डा लिएर जाने हो, चुनावमा जाँदाखेरि जनतालाई के कुरा बताउने हो, जनतालाई कसरी गाइड गर्ने हो, जनतालाई कसरी मार्गदर्शन गर्ने हो, जनताको चेतना अभिवृद्धि गर्नको लागि कसरी काम गर्ने हो, त्यो हो नि एजेन्डा। अब तपाईँले अहिले भनेको भाषाले त म चुनाव जितेँ म असल मान्छे, म चुनाव हारेँ खराब मान्छे, त्यस्तो हुन्छ दुनियाँमा?
अनि त्यही त हो त, जनताको बीचमा जाने, जनादेश लिएर आउने, जनताबाट अनुमोदित भएर आउने, जनताले विश्वास गर्नु पर्यो मेरो नेता हो भनेर, होइन भनेपछि त्यो त बटुवा नै हो, बटुवाको त के भर पो र?
हो, त्यो हो। हामी त्यही कुरा त्यो गरौँला नि त। जनता सुन्नु न, जनतासँग पनि जाउँला, चुनावमा पनि जाउँला, तर एजेन्डा सहित जानु पर्यो कि। हामी यतिजना नेता एक ठाउँमा जम्मा भएका छौँ, हामी सबैलाई मुद्दा लागेको छ, हामीलाई मुद्दाबाट जोगाइदिनु पर्यो, हामीलाई भोट हालिदिनु पर्यो, हामीलाई सत्तामा पुर्याइदिनु पर्यो भनेर जनतामा जाने होइन होला नि त सर। जनतामा जाने भनेको त कस्तो भन्दा हाम्रो कृषि नीति कस्तो हुन्छ त्यो भनेर जाने हो।
त्यसो भए आगामी यो फागुन 21 मा हुने चुनावमा तपाईँहरू निर्वाचन आयोगमा दर्ता नहुने होइन?
हाम्रो शिक्षा
तपाईँहरूको पार्टी अस्ति त गएको होइन, तपाईँहरू गएको होइन
किन नहुने? हाम्रो होइन नि, हामी दर्ताको प्रोसेसमा छौँ, हामी निर्वाचन आयोगमा गइसकेका छौँ होइन?
हो त भन्दैछु त। अनि चुनावमा त जाने तपाईँहरू होइन?
हो, चुनावमा जाने भनेको मुद्दा लिएर जाने हो, एजेन्डा लिएर जाने हो, मुलुकको सङ्कटको कारक तत्त्व के हो त्यो पत्ता लगाएर जाने हो, रिसर्च गरेर जाने हो। जनतामा जाने भनेको हो। बुढा नेता जति सबै बटुलेर हामी यति धेरै भयौँ, अब हामीलाई भोट हाल्नुहोस् भनेर जाने हो र भने त्यस्तो भाष्य तपाईँले पनि बनाउनु हुँदैन।